यो free audio book summary motivational समरीद्वारा बनाइएको हो। यदि यस्तै यस्तै समरीहरू सुन्न चाहनुहुन्छ भने हामीलाई सब्सक्राइब गर्न नभुल्नुहोला। आफूलाई चाहिने तथा काम लाग्ने मानिसको मन जित्न कसलाई मन पर्दैन र? मन कसरी जित्ने त? सिम्पल, बोलेर। धेरै सफल मानिसहरू या भनौँ सफल पब्लिक स्पिकरहरू, नेताहरू, बिजनेसम्यान, मोटिभेसनल स्पिकर या राइटरहरू सबैले हाम्रो मन जितेका हुन्छन्। कसरी त? सिम्पल, बोलेर। उनीहरूसँग बोलेर कसैको पनि मन जित्ने कला हुन्छ। त्यसैले त यस्ता लिडरहरूको साथमा धेरै जनसागर हुन्छन्। नेताहरूले बोलेरै त हाम्रो अमूल्य भोट फुस्क्याउने गर्छन् कि कसो? पब्लिक स्पिकिङलाई बाेलेर अरूको मन जित्ने कला पनि भनिन्छ। के तपाईँहरूसँग यस्तो कला छ त? छैन? छैन भने पनि पिर नगर्नुहोस्। यो संसारमा मानिसले अथवा हामीले चाह्यौँ भने सिक्न नसक्ने कुरा के नै छ र? यस्तै यो बाेलेर अरूको मन जित्ने कलालाई पनि हामीले सिक्न सक्छौँ। राइटर डेल कार्नेगीले आफ्नो पुस्तक the art of public स्पिकिङमा हामीलाई बोलेर कसरी पब्लिकको मन जित्ने भन्ने कुरा लेखेका छन्। तर यो बुक पढ्ने बित्तिकै हामीले बोलेर सबैको मन जित्न सुरु गरिहाल्छौँ भन्ने चाहिँ हुँदैन। यो एउटा कला हो र कुनै पनि कलालाई सिक्न समय लाग्छ र धेरै प्र्याक्टिसको जरुरी पनि पर्छ। तर यो बुकले हामीलाई पब्लिक स्पिकिङको बारेमा अवश्य नै धेरै ज्ञान दिएको छ। यदि तपाईँ पहिलोचोटि स्टेजमा अथवा धेरै मानिसहरूको अगाडि बोल्न सुरु गर्नुहुन्छ भने तपाईँको हात काम्न थाल्नेछ, मुखभरि पसिना आउनेछ र एकदमै पिसाब लाग्न थाल्नेछ र मुखबाट एक दुई लाइनभन्दा बढी केही आवाज निस्किने छैन। यो डरबाट छुटकारा पाउने एकमात्र उपाय हो प्र्याक्टिस। तपाईँ यदि स्टेजको डर ओभरकम गर्न चाहनुहुन्छ भने त्यसको उपाय हो बार बार स्टेजमा जानुहोस् र बोल्न थाल्नुहोस्। सुरुको एक दुई पटक त तपाईँ मजाकको पात्र बन्नुहुनेछ, तर यसलाई सिक्ने तरिका नै यही हो। अर्को कुरा छ प्रिपरेसन। आफू स्टेजमा जानुभन्दा पहिले आफ्नो स्पिच एकदमै मजाले प्रिपेयर गर्नुहोस् र प्रिपेयर गर्दा ऐनाको अगाडि गर्नुहोस्, जसले गर्दा हामीले आफ्नो कन्फिडेन्स बढाउन सक्छौँ। हामीले बोल्दा सधैँ सेन्टर आइडियामा जोड दिउँ। जे कुरा हामी बुझाउन खोज्दैछौँ त्यही कुरामा जोड दिउँ, बाहिरी कुरा धेरै नल्याउँ। हामी पब्लिकलाई के कुरा भन्न चाहेका छौँ, के बुझाउन अथवा के सिकाउन चाहेका छौँ भन्ने कुराबाट बाहिर सकेसम्म नजाउँ। अर्को कुरा छ इमोसन। हामीले जे कुरा भनिरहेका छौँ त्यो कुराको लागि हाम्रो बोलीमा पर्फेक्ट इमोसन आउन जरुरी छ। खासमा ठुला स्पिकरहरूले इमोसनकै कारणले धेरै पब्लिकको साथ पाउने गर्छन्। इमोसन ल्याउन पनि केही हदसम्म प्र्याक्टिस गरेर सम्भव छ। आफूले के बोल्दै र त्यसमा कस्तो खालको इमोसन चाहिन्छ भन्ने कुरा सर्वप्रथम बुझ्न जरुरी छ। इमोसनसँगै तपाईँको जेस्चर पनि मिल्यो भने सुनमा सुगन्ध हुन्छ। जेस्चर भन्ने बित्तिकै सिर्फ हात हल्लाउने मात्र होइन, तपाईँको फेस जेस्चरको पहिलो हिस्सा हो। तपाईँ जे बोल्दै हुनुहुन्छ त्यसको इमोसन तथा फिलिङ तपाईँको फेसमा, तपाईँको आँखामा देखिन जरुरी छ। चाहिने भन्दा बढी जेस्चरको प्रयोग गर्नुभयो भने पनि त्यो रियल देखिँदैन। त्यसैले ओभर जेस्चर नहोस् भनेर पनि ध्यान दिन जरुरी छ। अब भोइस, एउटा स्पिकरको लागि भोइस सबैभन्दा महत्त्वपूर्ण कुरा हुन्छ। भोइसलाई इम्प्याक्टफुल बनाउनको लागि हेल्थ र लङ्स स्वस्थ हुनु जरुरी छ। यसको लागि एउटा स्पिकरले सधैँ एक्सर्साइज गर्न जरुरी छ। अथरले लेखेका छन्, फोक्सो अथवा लङ्स स्वस्थ बनाउनको लागि तपाईँले रनिङ गर्दा गर्दा आफ्नो स्पिच प्र्याक्टिस गर्नुहोस्, जसले तपाईँको भोइस इम्प्याक्टफुल बनाउनेछ। लङ्स स्वस्थ बनाउने अर्को उपाय पनि छ, जसमा सिधा उभिएर दुई हात कम्मरमा राखेर दुई हातका औँलाहरू एक आपसमा छुने कोसिस गर्नुहोस्। अल्बर्ट आइन्स्टाइनले भनेका छन्, imagination is more powerful than knowledge. Public स्पिकिङमा पनि इमेजिनेसनको ठुलो हात छ। तपाईँले दिनुपर्ने ज्ञान अथवा तपाईँको स्पिच जे हो त्यही सिधा सिधा भन्नुभयो भने यसले अडियन्सलाई त्यही निदाउने बनाउँछ। तर त्यसैलाई कथाको माध्यमले सुनाउनु भयो भने तपाईँले भन्न खोजेको कुरा सबै अडियन्सले सुन्नै मात्र होइन, राम्रोसँग बुझ्ने पनि छन्। यी जस्तै अरू पनि थुप्रै कुराहरू छन्, जस्तै स्पिचको बिचबिचमा जोकहरू सुनाउने, कुनै पनि लाइन रिपिट गर्ने, जस्तै डाक्टर मार्टिन लुथर किङको I have a dream speech यहाँ हेर्न सक्नुहुन्छ।
An oasis of freedom and justice. I have a dream.
My four little children will one day live in a nation where they will not be judged by the color of their skin, but by the content of their character. I have a dream.
यसरी हामीले पब्लिक स्पिकिङलाई सिक्न सक्छौँ र आफूलाई यसमा निखार्न सक्छौँ। यो बुकले हामीले पब्लिक स्पिकर बन्नुभन्दा पहिले आफूमा के के कुरा इम्प्रुभ गर्नुपर्छ भन्ने कुरा सिकाउँछ। साथीहरू, एउटा अब्बल पब्लिक स्पिकर बन्नको लागि सबैभन्दा महत्त्वपूर्ण कुरा प्र्याक्टिस अथवा स्टेजमा गएर बोल्नु नै हो। त्यसैले कुनै पनि मौका पाउन साथ स्टेजमा गएर बोल्न सुरु गर्नुहोस्। साथीहरू, आजको यो समरी तपाईँहरूलाई कस्तो लाग्यो? हामीलाई प्रतिक्रिया दिन नभुल्नुहोला। हाम्रो च्यानल मोटिभेसनल समरीलाई सब्सक्राइब गर्नुहोला, जसले गर्दा हामीले नयाँ भिडियो हाल्ने बित्तिकै तपाईँहरूले थाहा पाउने हुनेछ। Thank you for watching.